आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामीले विद्यालयको वातावरण सुरक्षित र हरित हुन किन महत्त्वपूर्ण छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बालबालिकाहरूलाई राम्ररी पढ्न, लेख्न र सिक्नको लागि विद्यालयको वातावरण हरित, मनमोहकपूर्ण र सुरक्षित हुन जरुरी छ भन्ने कुरालाई उजागर गर्दै आजको हाम्रो कार्यक्रम रहनेछ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अलि फरक ढङ्गबाट यसपालि। हरियो प्रकृतिको हरेक सृजनाको रङ हो। यो रङमा रमाउने को नहोला र? तर विशेष गरी बालबालिका यसैसँग रमाउँदछन्। थाहा पाउने उमेरसँगै हरियाली वातावरणमा फुरुङ्ग हुने बालबालिकाको सोच र व्यवहारले उन्नतिको मार्ग प्रशस्त गर्दछ। सोही अनुसारको शिक्षा र सिप पाउने वातावरण भए।
आजको यो कार्यक्रम सिकाइ आदान प्रदान कार्यक्रम नमुना विद्यालय कसरी भयो भन्ने जुन हामीले एकअर्कालाई देखाउन खोजिरहेछौँ, सिकाउन खोजिरहेछौँ, त्यसको लागि यस विद्यालयको स्थापना कालदेखि अहोरात्र खट्नुहुने, आफ्नो समय दिनुहुने, आफ्नो युवा अवस्थाको समय दिनुहुने म सम्पूर्णलाई सम्झिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले भोगेका कठिनाई र हामीले देखेका समयहरूलाई आजको युवा युवतीहरूलाई सिकाउनु पर्थ्यो, भन्नु पर्थ्यो। तर आज यहाँ हामीले कठिनाई भोग्यौँ, तर आजको सहजताको समयमा पनि आजका नानी बाबुहरू स्कुलसम्म आउन चाहिँ किन अप्ठ्यारो मानिरहेका छन्? त्यसले गर्दाखेरि आज सिकाइको आदान प्रदान कार्यक्रम एउटा पुस्ताबाट अर्को पुस्तामा गइरहँदा आज यस कार्यक्रममा युवा युवतीहरूलाई समावेश गरिनु पर्थ्यो जस्तो मलाई लागेको छ। र अन्तर्विद्यालय 31वटा विद्यालयमा यो नमुना विद्यालय भयो, अब 30वटा विद्यालयलाई कसरी नमुना बनाउने? त्यसले गर्दाखेरि अन्य विद्यालयका शिक्षकहरू अथवा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू अथवा नानी बाबुहरूलाई पनि हामीले समावेश गर्न सकेको भए सुनमा सुगन्ध हुने थियो।
पूर्वी नेपालको सप्तरी सुरुङ्गा नगरपालिका यो विषयमा संवेदनशील छ, आफ्नो नगरमा भएका बालबालिकाका लागि। त्यसैले कसरी हुन्छ विद्यालयलाई सुरक्षित र हरियाली बनाउन सकिन्छ भनेर अनेक प्रयासले कार्यरत छ।
सुरुङ्गा नगरपालिकाले 82-83 आर्थिक वर्षभित्रमा 10वटा विद्यालय जति हरित तथा सुरक्षित विद्यालय घोषणा गर्ने नीति लिएको छ, उद्देश्य छ। अब सङ्घीय सरकार नेपाल सरकारबाट 2080 सालमा जारी हरित विद्यालय कार्यान्वयन कार्यविधि जारी गरेको छ। त्यसै अनुरूप सुरुङ्गा नगरपालिका विद्यालयहरूमा जुन जुन विद्यालय त्यो कार्यविधिमा तोकिएका शर्त बन्देज, त्यो कार्यविधिमा उल्लेखित सूचकहरू पुरा गरेको छ कि छैन भन्ने अनुगमन गर्ने र त्यसपछि घोषणाको काम गर्ने त्यो प्रक्रियाबाट अगाडि बढिरहेको छ। हामीले अहिलेसम्म सुरुङ्गा नगरपालिकामा सबल नेपालको सहयोगबाट 3वटा विद्यालय घोषणा गरिसकेका छौँ। यो आर्थिक वर्षभित्रमा 10वटा विद्यालय घोषणा गर्ने तयारी भइरहेको छ। अब यो हरित विद्यालय कार्यान्वयन कार्यविधिले 10वटा सूचकहरू निर्धारण गरेको छ। ती 10वटा सूचकहरूमा विद्यार्थीले के के गर्नुपर्ने, अभिभावकले के के गर्नुपर्ने, विद्यालयमा सहभागिता अभिभावकको के कति छ, उनीहरू कतिको आवत जावत गर्छन्, विद्यालयमा विद्यार्थीको सिकाइको स्तर के छ कसो छ त्यो जानकारी लिने, अनि विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घको भूमिका के हुने भन्ने जस्ता 10वटा मूल सूचकहरूमा 80वटा जति उपसूचकहरू कायम गरेर ती सूचकहरू पुरा गरेको छ कि छैन त्यस आधारमा विद्यालयलाई चाहिँ सुरक्षित एवं हरित विद्यालय घोषणा गर्ने प्रक्रिया अघि बढिरहेको छ। त्यसमा 3वटा मैले अघि नै भनिसकेँ, 3वटा विद्यालयहरू घोषणा भइसकेका छन्। मूल कुरो त सिकाइको स्तर वृद्धि हुने, विद्यालयसँग सरोकारवाला सबै सचेत रहने, सरोकारवालाहरू चाहिँ बालबालिकाको सिकाइप्रति जिम्मेवार हुने र विद्यालय चाहिँ जाउँ जाउँ सिकौँ सिकौँ र बालबालिकाहरूमा जुन सिकाइको स्तर उन्नति हुने र सुरक्षित हरित वातावरणमा विद्यालयको सञ्चालन रेखदेख हुने।
शिक्षासँग सरोकार राख्ने सरकारी निकायको अवधारणा अन्तर्गत विद्यालयलाई सुरक्षित र हरित घोषणा गर्ने कार्यक्रमलाई प्रभावकारी ढंगले प्रयोगमा ल्याएको छ सुरुङ्गा नगरपालिकाले। जस अन्तर्गत आजका मितिसम्म 4वटा विद्यालय सो मापदण्ड पूरा गरी सुरक्षित र हरित विद्यालय घोषणा भएका छन्। अरू विद्यालय मापदण्ड पूरा हुने गरी पाउने प्रतीक्षामा छन्। सुरक्षित र हरित शिक्षा र सिप सिकाइका लागि आधारभूत स्तम्भ हुन्।
हाम्रो विद्यालय चाहिँ अहिले चाहिँ मध्य प्रदेशकै सुरक्षित हरित विद्यालयको रूपमा पहिलो विद्यालय रूपमा घोषणा भएको छ। यो विद्यालय चाहिँ हाम्रो हरित विद्यालय 2081 साल मङ्सिर 11 गतेका दिन हाम्रो एउटा ठुलो कार्यक्रम गरी हामी हरित विद्यालय घोषणा गरेका छौँ। र हरित विद्यालय घोषणा गर्नुभन्दा अगाडि हाम्रो नेपाल सरकार तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 को 192 को नियमलाई प्रयोग गरेर हाम्रो निर्देशिका 2075 जारी भएको छ, हरित विद्यालय 2075 कार्य निर्देशिका। र त्यसकै आधारमा हामी शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र यहाँका सम्पूर्ण अभिभावक, सबल नेपाल तथा सेभ the चिल्ड्रेनका साथीहरू, नगरपालिका लगायत सम्पूर्ण टिमको सहयोगबाट यो विद्यालय हरित नमुनातर्फ अगाडि बढेको थियो। र यो पुरा गर्नको लागि हाम्रो नेपाल सरकारले जम्मा 10वटा सूचकहरू राखिएको थियो र त्यो सूचकभित्र, प्रमुख सूचकभित्र 82वटा उपसूचकहरू रहेको थियो र त्यो उपसूचकहरू हामी सुरुदेखि लगभग लगभग 6 महिनादेखि हामी त्यो सूचकहरूलाई पुरा गरी हामी चाहिँ यो विद्यालयलाई हरित विद्यालय घोषणा गर्न सफल भएका थियौँ। र हरित विद्यालय भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने यो विद्यालयमा हराभरा यानि कि विद्यालय हराभरा भयो भने, हरियाली भयो भने बच्चाहरू विद्यालयभित्र जङ्क फुड, प्लास्टिक जन्य चिजहरूलाई विद्यालयमा निषेध गरियो भने, विद्यालयमा भएका फोहोरहरू व्यवस्थापन गर्न सकियो भने र विद्यालयमा भएका हरित वन बनाएर अहिले नेपाल सरकारकै अवधारणा के छ भने एक विद्यालय एक बगैँचा, यानि कि त्यो बगैँचामा हामी विभिन्न किसिमका करेसाबारी, साग तरकारी उब्जाएर अहिले नेपाल सरकारको अनुसार कक्षा बाल विकासदेखि कक्षा 5 सम्मलाई निःशुल्क नेपाल सरकारले अहिले हाम्रो विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गरेको छ। र त्यो दिवा खाजामा हामीले विद्यालयभित्रकै हाम्रो करेसाबारीमा उब्जेका पोषणयुक्त चिजहरू हाम्रो समय समयमा आफ्नै बारीको बच्चाहरूलाई खुवाउन पाउँदा अलिकति राम्रो पनि हुन्छ, बच्चाले स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो हुन्छ, सन्तुलित पनि भयो र स्वास्थ्यमा नकारात्मक असर पर्न चाहिँ अलिकति हुन दिँदैन र सकारात्मक असर पार्छ। त्यस कारणले गर्दा अहिले नेपाल सरकारले एक विद्यालय एक बगैँचाको अवधारणा ल्याएको छ।
पहिला हरित विद्यालय घोषणा नभएको बेला हामीलाई पढाइमा अलि रुचाउने त्यो खालको थिएन कि वातावरण, त्यही भएर हामीलाई अलि पढाइमा रुचाउने थिएन, हामी अलि पढ्दैन थियो। तर यो हरित विद्यालय घोषणा भइसकेपछि हामीले विभिन्न सेवा सुविधाहरू थाहा पाए, हाम्रो वातावरण स्वच्छ भयो, राम्रो भयो। त्यसपछि हाम्रोलाई पनि रुचाउन मन लाग्यो, आज पढ्नुपर्छ भनेर हामीले पनि बुझेर पढ्न मन राम्रो लाग्छ।
भयरहित वातावरणमा प्रकृतिको रङमा रमाउँदै उन्नतिका लागि आनन्द मान्दै पढ्न, लेख्न र सिक्न सहयोगी मात्र होइन, सिद्ध समेत भइसकेको यो अवधारणालाई सुरुङ्गा नगरपालिकाले आफ्नो शिक्षा योजनाको एक प्रमुख अङ्ग भनी कार्ययोजना बनाई कार्यक्रम गरिरहेको छ।
पहिला हाम्रो विद्यालय हरित विद्यालय तथा जङ्क फुड निषेधित विद्यालय थिएन। त्यसकारणले धेरैजसो विद्यार्थीहरूले खाजामा उनीहरूले घरबाट चाउचाउ, बिस्कुट, चिप्स, कुरकुरे लगायतका विभिन्न खानेकुराहरू ल्याउँथ्यो र त्यसको कारणले गर्दा उनीहरू पेट दुख्ने, टिफिनमै घर जाने र उनीहरूको स्वास्थ्यमा पनि असर पर्ने र विभिन्न खालका समस्याहरू आउने गर्दथ्यो। र त्यसपछि हामीले पोहोर जङ्क फुड तथा सुरक्षित हरित विद्यालय घोषणा गर्दाखेरि विद्यार्थीहरूले पढाइको स्तर, त्यस्तै गरी उनीहरूको स्वास्थ्यमा धेरै कुरा सुधार भयो। हाम्रो विद्यालयलाई सुरक्षित तथा हरित विद्यालय र जङ्क फुड निषेधित विद्यालय घोषणा गरिसकेपछि विद्यार्थीहरूको स्वास्थ्य अवस्था पनि सुधार भयो र निश्चय पनि स्वस्थ व्यक्तिले कुनै पनि कुरा राम्रोसँग गर्न सक्छ र उनीहरूको पढाइमा पनि धेरै प्रगति भएको हामीले अनुभूति गर्यौँ।
यस विद्यालयले जङ्क फुड रहित हरित विद्यालय घोषणाको लागि सुरुमा हामीले हाम्रा समुदायबाट यस विद्यालयलाई जङ्क फुड रहित हरित विद्यालय घोषणा गर्नको लागि समुदाय स्तरबाट हामीले एउटा जङ्क फुड रहित हरित विद्यालय घोषणा गर्ने एउटा समिति हामीले चाहिँ बनाएका छौँ र त्यो समितिले हाम्रा यो विद्यालयलाई हरित विद्यालय घोषणाको लागि नेपाल सरकारले तयार पारेको मापदण्ड अनुसार जुन सूचीहरू छन् सूचीहरूमा हाम्रो विद्यालयले कतिसम्म मिट गर्यो त र त्यो सूचीलाई हामीले एक एक गरी हामीले त्यसलाई चाहिँ अध्ययन गर्दै पहिल्याउँदै गर्दै जाँदा र अन्तमा विद्यालयले सम्पूर्ण सूचीहरू अथोचित अवस्थामा पुरा गरी विद्यालयमा हरित विद्यालयको लागि वृक्षारोपण गर्यौँ र त्यो विद्यालयले केही दिनमै विद्यालय एउटा हरित विद्यालयको रूपमा हामीले हेर्न चाहिँ पायौँ र निरन्तरता दिँदै हाम्रा सरोकारवाला स्थानीय सरकार सुरुङ्गा नगरपालिकाले जुन नेपाल सरकारको मापदण्ड अनुसार जुन हरित विद्यालयको जुन निड्सहरू छन्, जुन सूचीहरू थियो, त्यो सूचीहरू अनुसार हाम्रो विद्यालय हरित विद्यालय घोषणा गर्ने हामीलाई अनुमति दिनुभयो र सोही अनुसार हामीले यस विद्यालयलाई 2079 को एड्स दिवसको अवसरमा यस विद्यालयलाई सुरुङ्गा नगरपालिकाको दोस्रो हरित विद्यालयको रूपमा घोषणा गर्न हामीले चाहिँ अनुमति पाएर सोही अनुसार हामीले एउटा भव्य र सभ्य कार्यक्रम गरी यस विद्यालयलाई हरित विद्यालय घोषणा गरेका छौँ।
हाम्रो विद्यालयका कुनै पनि बालबालिकाहरू जोखिममा नपरुन् र सुरक्षित रहोस् भन्ने मूल मन्त्रका साथ हामी सुरक्षित तथा हरित विद्यालय अवधारणालाई हामी अगाडि बढाउँदै सुरक्षित तथा हरित नमुना विद्यालय घोषणा हामी गर्न सफल भयौँ सर।
यसको विशेषता चाहिँ के अरे हरितको विशेषता चाहिँ के हो?
हरितको विशेषता खासमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो जुन हाम्रो मानवरूपी जीवनमा सर, प्रत्येक मानवलाई एक दिनमा कम्तीमा 500 देखि 600 लिटर अक्सिजनको आवश्यकता हुन्छ र हाम्रो विद्यालयमा प्रत्येक बालबालिकालाई स्वच्छ र वातावरण मैत्री सिकाइ गराउनका लागि हामी चाहिँ यहाँ चाहिँ हरित नमुना विद्यालय घोषणा गर्न सफल भएछ। बालबालिकालाई मनोरम वातावरण, खेलकुद, जस्तै घरमा आफ्नो आमा बाबाले भन्न नसकिने आफ्नो मनोभावनाहरू हामीलाई चाहिँ विद्यार्थी आएर चाहिँ सुनाइराखेको अवस्था छ।
यहाँ जति छ, यहाँ धेरै दलित छ, दलित गाउँ हो, दलित टोल हो। यहाँको सबै शिक्षकहरू र अभिभावक सङ्घको र व्यवस्था समितिको सदस्य सबै मिलेर हाम्रो विद्यालय कसरी बालबच्चाहरू भर्ना हुन्छ, समय समय समयमा भर्नामा सबै चारैतर्फ गएर, चाहे सबै टोल टोल गएर हामीहरू सबै अभिभावकहरूलाई यस्तो छ हाम्रो विद्यालयको सबै पढाइ लेखाइ, सबै शिक्षकहरू सबै ठिक छ, सबै आउनुहोस्। हाम्रो विद्यालय र यो नजिकको बोर्डिङहरूमा कस्तो के हुन्छ सबै जाँच गरेर सबै हेर्नुहोस्। त्यसै कारणले हामीहरू यहाँ वास्तवमा समय समयमा आउँदै गर्छु, अभिभावकहरू सबै समय समयमा आउँदै गर्छु र यतातिर बच्चाहरूलाई अगाडि बढाउनुको लागि धेरै प्रयत्न गरिराखेको छु।
बालबालिका भनौँ विद्यार्थी विद्यालय प्रवेश गरेदेखि घर नफर्कुन्जेलसम्म हरेक सुविधाले सम्पन्न भई विद्यालयमा सुरक्षित भइरहन र हरियालीमा रमाइरहन अनि अँगालिएको यो अवधारणा यी बालबालिकाहरू फेरि भनौँ विद्यार्थीका लागि एक अमूल्य अवसर हो उन्नतिका लागि, जसलाई सप्तरी सुरुङ्गा नगरपालिकाले जुटाइदिएको छ। आफ्नो नगरका बालबालिका भनौँ विद्यार्थी अब्बल र योग्य बन्न सकुन् भनेर यस नगरपालिकाले यस्ता वातावरण बनाइदिएको हो।
यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ निस्वार्थ वातावरणमा उनीहरूलाई चाहिँ दण्डरहित सुरक्षित तरिकाले खानेपानीको उचित व्यवस्थापन लगायत सम्पूर्ण पक्षहरूको चाहिँ हामीले व्यवस्थित गरेर चाहिँ यो विद्यालयलाई हरित नमुना विद्यालय घोषणा गर्न सफल भएका छौँ सर। र हाम्रो विद्यालयमा जति पनि सूचकहरू छ त्यो हामीले सम्पूर्ण पुरा पनि गरिसकेको अवस्था छ।
यसले गर्दा विद्यार्थीलाई पढ्नमा सजिलो हुन्छ, उसले पढेका कुराहरू स्मरण गर्न राम्रोसँग सकिन्छ। यस्ता कुराहरूले चाहिँ फरक पार्दो रहेछ।
अब यो हरियो भन्नेको त्यो प्राकृतिक सौन्दर्यताले पनि यो राम्रो हुन्छ र बच्चाहरूलाई अहिले आकर्षित पनि गर्छन् र यसले जुन सूचकहरू पहिला पुरा गरिसकेको छ, त्यसैले यो विद्यालयमा विद्यार्थीहरूलाई भर्ना पनि आउनको लागि र विद्यार्थीहरूको शैक्षिक प्रगति लिएर यहाँ स्वास्थ्य सम्बन्धी पनि प्रगतिहरू भइरहेको हुन्छन्। बच्चाहरूलाई टाइम टाइम समय समयमा स्वास्थ्य परीक्षण पनि गर्नुहुन्छ र बच्चाहरूलाई यहाँ बढी दलित समुदायको विद्यार्थीहरू भएको हुनाले यो सुरक्षित तथा हरित नमुना विद्यालय बनाउनको लागि हामी सबैले लागि पराई गरी र सबैतर्फबाट यो बनाएको छ।
दर्शकवृन्द, सुरुङ्गा नगरपालिकाले कतिवटा विद्यालयहरूलाई हरित र सुरक्षित घोषणा गरिसकेको छ। यहाँहरूले आजको हाम्रो कार्यक्रममा यो हेरि नै हाल्नुभयो। पक्कै पनि विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि विद्यालय हरित र मनमोहक र त्यस सँगसँगै सुरक्षित पनि हुन जरुरी छ। अनि मात्र विद्यार्थीहरू मन लगाएर पढ्ने र सिक्ने गर्दछन् भन्ने कुरा सँगसँगै आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।